नमस्ते साथीहरू, आज पनि म तपाईहरुको माझमा आइसकेको छु। आजको काम मैले चाहिँ र्‍याक बनाउने गरेँ अनि यो र्‍याक बनाएर चाहिँ अब पेन्ट गर्ने काम छ। पेन्ट गरेर देखाउने छु कस्तो हुन्छ। लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु नभुल्नुहोला भन्दै आज कामतिर लागौँ है त।
यहाँ चाहिँ पेन्ट लिएको छु है मैले, यो पेन्ट लिएको छु मैले यहाँ लाउनको लागि। जम्मा यति छ, लगभग 1 लिटर छ। यो उब्रेको चाहिँ मैले यहीँ राखिदिन्छु। जस मैले यति काम गर्दाखेरि मेरो समय चाहिँ लाग्यो तर पैसा चाहिँ लागेन। यो चाहिँ मेरो लगभग कति लगानीमा बन्यो भने म किन्नु जाँदाखेरि यसलाई 700 रुपियाँ भन्यो, यो खालको र्‍याकलाई 700 रुपियाँ भन्यो। मैले यो काठ किनेर काँटी किनेर कति लगानीमा बन्यो भनेदेखि यो काँटी मेरो कति 50 रुपियाँको काँटी, अनि यो काठ छ, यो इनर काठ चाहिँ कति भने 100, 150, 200, 200को छ यो काठ, 250 भयो। अनि यो पछाडिपट्टिको यो चाहिँ के भन्छ बाँस चाहिँ मैसँग थियो सानो टुक्रा। अनि त्यहाँबाट यो यतापट्टिको प्लाइ पनि फ्याँकेको प्लाइ थियो मसँगै नै आफैसँग, पहिला मैले पसल राख्दाखेरि युज गरेको प्लाइ थियो, त्यो प्लाइ खेर गइरहेको थियो। अलिक चाहिँ पोले मैले आगो बालेँ अनि अलिकति चाहिँ यहाँ बाँकी थियो क्या। अनि मैले चाहिँ जम्मा यो कति भने 200, 250, 250को लगानीमा यो र्‍याक बनाएको। अब मेरो चाहिँ टाइम कति लाग्यो भनेदेखि लगभग यो र्‍याक बनाउनलाई 2 घन्टा, 3 घन्टा, 3 घन्टा जति लाग्यो। खुइँ खुइँ गर्दाखेरि 3 घन्टा जति लागेको छ मलाई यो उ गर्दा र्‍याक बनाउँदा। अब यो रङ लगाउनु कति लाग्छ, यिनीहरू सबै जोड्दाखेरि लगभग ज्याला चाहिँ त्यति नै पुग्ने रहेछ। तर अब जे होस् ज्याला त्यति पुग्यो, तर अब बेरोजगार भएर बस्दाखेरि त्यो ज्याला चाहिँ जोगियो नि त। आफूले गर्दाखेरि यो एकदम बलियो पनि छ अनि किनेको जति नै आकर्षक पनि छ क्या। यो जुन किन्दाखेरि जस्तो पाइन्थ्यो त्योभन्दा धेरै बलियो छ अनि आकर्षक पनि छ। यहाँ चाहिँ जे पनि जुत्ताहरू मात्रै नभएर मैले चाहिँ बुकको लागि राखेको बनाएको, बाबुहरूको बुकहरू राख्ने, एकदम बुकहरू बढी नै भइसकेको छ अनि बाबुहरूको बुक राख्नको लागि बनाएको। अनि यो चाहिँ जति बुक राखे पनि, यो भरिभरि बुक राखे पनि यो भाँचिँदैन कि हुँदैन। यो माथि मान्छे टेल्ले टेक्यो भने पनि के हुँदैन, यो माथिबाट मान्छेले टेक्यो भने पनि थाम्न सक्छ क्या, त्यति बलियो बनाएको छु। र मेरो लगानी चाहिँ त्यही हो, 250 छ यहाँ क्यास लागेको, अरू लगानी भने चाहिँ टाइमको लगानी भएको छ, यस्तै छ। ए हो, म कलरको काम पनि गर्छु, त्यही भएर यो कलर चाहिँ मैले फ्रीमै लिएको हो, फ्रीमा लिएको कलर हो यो चाहिँ।
मैले चाहिँ बल्ल बल्ल सकाएको छु है, अहिले सकाइसकेको छु। फाइनलमा चाहिँ यस्तो आएछ।
ल साथीहरू, आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Bye bye.